म चाहिँ आज जिम गरेर 3 दिन भयो, डाइटिङ खाँदैछु। बिहानको ब्रेकफास्ट, नास्ता चना, चिउरा पुलाउ अनि कफी। यो भुँडी घटाउन सकिन्छ।
लादे बुढी घटाउँछ होइन, लादे बुढी भन्छ नि त्यस्तोलाई, के के भन्छ?
जे पाए त्यही भन्नु। डाइटिङ। मिठो चाहिँ नबनाउनु, मिठो बनाएपछि धेरै खाइन्छ, धेरै खाएपछि कता भुँडी घट्छ।
अनि जिम गर्ने मान्छेलाई मिठो मिठो बनाएर नदिएर अनि जिम पनि गर्नु, मिठो नि खाएन भने त फेरि भोलि त फेरि।
अबदेखि चना पनि नभुट्नु, उसिनेको मात्रै। तेल सेल नहाल्नु, फ्याट हुन्छ।
त्यही त, तेल लगाएको झन् फ्याट हुन्छ, नलागेको झन् राम्रो होइन।
धेरै गरिहाल्छु त निन्द्रा लाग्छ गरे जस्तो।
जिम गर्नु त्यसै छ त। जिम गर्नु नि गल्नु हो, जिउ घटाउनु हो। के हो एकहोरो?
म कहाँ पुगेर
खाँदा खाँदै कहाँ पुग्नु अचम्म,
दिमागलाई लाँदा त के मैले है।
कहाँ पुग्नु भयो अहिले?
म नेपाल घुमेर आइसकेँ।
ए।
के सोच्दै थिएँ भने नेपालमा यति खान्थेँ म, र पनि यस्तो भुँडी थिएन। मैले जति कसले खान्थ्यो होला, यस्तो खाँदैन पनि हुन्थेन। यहाँ आएर चाहिँ जति डाइटिङ गर्यो त्यति भुँडी बढ्छ भनेर सोचिरहेको।
नेपालमा भनेको जति खाए पनि हिँडाइ थियो, साइकल पेलाइ थियो, पसिना आउँथ्यो, गर्मी थियो, त्यही भएर तपाईँको जिउ नलागेको, एक्सर्साइज हुन्थ्यो त्यतिखेर। अहिले भने चाहिँ खायो, सोफामा बस्यो, गाडीमा कुदो, एसीमा बस्यो, एसीमै गाडीमा कुदो।
उहाँ ल्याएको कोटहरू त्यति मात्रै सर्टहरू यति बढ्नु भनेको आधी परेछ।
त्यही भएर तपाईँको जिउ लागेको। जति नै डाइटिङ गरे पनि जिउ लाग्छ यहाँ चाहिँ।
मलाई म घटाएको छु।